मञ्जरी खण्डकाव्य यो दोस्रो संस्करण हो। पहिलो संस्करण 61 सालमा आइसकेको छ र यो दोस्रो संस्करण अस्ति साउनको 17 गते विमोचन हुँदाखेरिका साथी यहाँ धेरै हुनुहुन्छ, बैरागी दाई हुनुहुन्छ। र यो मञ्जरी खण्डकाव्य सँगसँगै मैले झ्याउरे छन्द लेखन अभियानको पुनर्जागरण अभियानको सुरुवात गरेको यहाँहरू धेरैलाई थाहा छ। लेखिएपछि धेरै झ्याउरे छन्दमा सृजनाहरू गरिए, तर अरू छन्दहरू प्रशस्तै लेखिए, प्रशस्तै वाचन गरिए, याद गर्नुहोला। तर झ्याउरे छन्द मुना मदन बाहेक अरू वाचन गरेको मैले धेरैजनासँग सोद्धा भेटिएन। बरु गौरी वाचन भएको, गौरी पढेको छु भन्ने कुरा आयो। र सबैभन्दा बढी चाहिँ प्रिय कुरा रामायण सबैले पढ्नु भएको छ घर घरमा। त्यस पछाडि दोस्रो कुरा चाहिँ मुना मदन पढिएछ। ल हेर्नुहोस् त, मुना मदन झ्याउरे छन्दमा देवकोटाले लेख्नुभयो र अहिलेसम्म नेपाली साहित्य क्षेत्रमा सर्वाधिक लोकप्रिय र सर्वाधिक बिक्री भएको कृति मुना मदन हो र त्यसमा लेखिएको झ्याउरे छन्द हो। तर अब हामीले नेपाली भाषा साहित्यमा आइरहँदा, लेखिरहँदा, योगदान पुर्याइरहँदा हामीले के गर्यौँ त भन्दा आफ्नो मौलिकतालाई चाहिँ छोड्दै गयौँ। अरूको आयातित अरू कुराहरूमा हामी निकै पारङ्गत भयौँ। अनि मलाई लाग्यो मेरो यो दोस्रो संस्करण मैले 57 सालमा लेखेको, 25 वर्ष अगाडि। त्यस पछाडि त्यति बेला मैले झ्याउरे छन्द मुना मदनकै लयमा लेखेँ र यो दोस्रो संस्करण निकाल्दै गर्दा मलाई एक दिन यस्तो खालको चेतना आयो, हामीले आफ्नो मौलिकता बोकेर कहाँ जाने, आफ्नो मौलिकता चाहिँ कहाँ लाने त, हामीले यहीँ छोड्ने हो त, हामी कुवाको भ्यागुत्ता भइरहने हो त? होइन। साँच्चीकै नेपाली भाषा साहित्यलाई तपाईँ योगदान गर्नुहुन्छ भने यो विश्व बजारमा पुर्याउनुपर्छ। हाम्रो आफ्नोपन, हाम्रो आफ्नो चाहिँ मौलिकतालाई विश्व बजारमा लिएर गयो भने मात्रै हाम्रो चाहिँ नेपाली भाषा साहित्यप्रति गरेको योगदानको चाहिँ सही मूल्याङ्कन हुन्छ भन्ने मलाई अनुभूत भइसकेपछि विशिष्ट व्यक्तित्वहरूसँग मैले धेरै अन्तरङ्ग गरेँ। अन्तरङ्ग गर्दा उहाँहरूसँग पनि मैले सोधेँ, भने साँच्चीकै हाम्रोपन चाहिँ के हो त, हामीले चाहिँ के चाहिँ उठाउनुपर्छ भन्दा उहाँहरूले चाहिँ हाम्रो मौलिकपन भनेको चाहिँ झ्याउरे छन्द हो र यसलाई उठाउनुपर्छ भनेपछि अनि मैले योसँगै यो अभियान सुरुवात गरेको छु। र मैले पाका व्यक्तित्वहरू र सम्पूर्ण यस क्षेत्रमा अब सुरु गर्दै हुनुभएका व्यक्तित्वहरूलाई पनि म यो कार्यक्रमबाट आह्वान गर्न चाहन्छु, यहाँहरूले पनि झ्याउरे छन्द एकचोटि फेरि लेखौँ, झ्याउरे छन्दलाई उचाइमा पुर्याउँ र नेपालको साहित्यमा चाहिँ के छ भनेर विश्वले पढ्दाखेरि झ्याउरे छन्द छ भन्नेसम्म पुर्याउँ। मेरो मञ्जरी खण्डकाव्यबाट छोरी विवाह हुने बेलामा छोरी घरबाट चाहिँ अर्काको घरमा जाने बेलामा कस्तो आत्मअनुभूति हुन्छ त्यो पुरुषहरूलाई होइन, छोरीहरूलाई हुन्छ, हामीहरूलाई हुन्छ भन्ने थोरै चार अंश मात्र मैले वाचन गर्ने अनुमति चाहन्छु। मञ्जरीलाई चाहिँ जान्न है बाबा नभन्नुहोस् त्यसो, यो मन दुःख छ, बाबा र आमा संसार मेरो कसैले रोज्नु छ, आँगन मेरो हितैषी साथी स्वर्गको महल, खुसीले तेज छर्दछ घर चम्किलो झलमल, हजुर चम्किलो झलमल, सानो घर के भयो तर म पनि उठ्नेछु, जाँदिन बाबा बिन्ती छ मेरो आँसु यो झर्दछु, कसरी छोडु मनको मूर्ति आमाको मायालाई, सक्दिन भुली माटो र धुरी चौतारो छायालाई, हजुर चौतारो छायालाई। यहाँ धेरै बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई समर्पण गरेँ मैले।